तिनजना रमित हेर्ने।
फ्रेस फ्रेस खोलाहरू यता पुरै सफा गरेँ, खाना बसालिराखेको छु। हरियो निगुरो छ।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। देश तथा विदेशमा रहेर मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले बजिसकेको छ बिहानको 11 क्रस भइसकेको छ। अनि म चाहिँ बिहानै कुसुमले बोलाएको थियो र अनि कुसुमको कान्छी बहिनी पनि आएको छ। अनि उतै खाजा नास्ता चिया सबै खाएर आएँ। अनि अहिले आएर चाहिँ लुगा एक रास धोइसकिसकेँ। अनि त्यसपछिबाट आज त मैले कुखुरालाई चारो पानी पनि दिनु भ्याएको छैन। कुखुराहरू पनि कन्फ्युज हुँदै आज मालिकले किन चारो दिएन भनेर। अनि सो अब म कुखुरालाई चारो पानी दिन्छु। अनि त्यसपछिबाट यहाँनिर घर पनि सफा गर्नुपर्ने छ साथीहरू। झार हेर्नु न, बर्खाको बेलामा झार कति साह्रो उम्रिन्छ उम्रिन्छ। अस्ति भर्खर सबै दबाई लाएर मारेर अनि फेरि एक सरो उखालिसकेको होइन। अस्ति त्यत्रो नानीहरूले सघाएर उखालिसकेको, फेरि पनि त्यस्तै भइरहेछ। अनि यहाँ तल्लोपट्टि कान्लाहरू चाहिँ हल्का फाँड्नु पऱ्यो भन्दैछु। अनि त्यही हो। अनि अब भोक त लागेको छैन, कुसुमकोमा मस्तसँगले कुसुमकोमै खाजा नास्ता खाएर आइसकिसक्यो। अहिले भोक लाग्यो भने एकछिनतिर पकाएर खान्छु। अनि त्यस्तै छ आजको पनि भिडियो सुरुवात चाहिँ गरिरहेको छु साथीहरू, हेर्दै जानु होला आजको भिडियो के कस्तो हुन्छ है त।
त्यो दबाई हालेको हेर्नु नि साथीहरू, झन् मौलाएर आएको छ यस्तो झारहरू। यसलाई चाहिँ यहाँनिर सिक्कलले झम झम फाँडिदिनु पऱ्यो भनेर नि, त्यही भएर यहाँनिर फाँड्नु निस्केको म। यस्तो छ मेरो कान्लाको हालत। अब यो सबै फाँड्नुपर्ने छ। कागतीको बोट नफस्टेको देख्दाखेरि हुतुतु बढ्दैन हौ साथीहरू, मल पनि नभएर होला। पहिले बुढोले रोपेर गइराखेको, खोइ त बल्ल बल्ल यतिको भएको छ। यसलाई के लाउनु पर्ने हो, के गरेर बढाउनु पर्ने हो। यो चाहिँ बिरुवा उम्रेको थियो र आफै उम्रेको थियो र सारिदिएको। ल साथीहरू, मेरो यो कान्ला फाँडाइ कार्यक्रम पनि सक्यो। यता यता पुरै सफा गरेँ, यता पुरै क्लियर गरेँ। अब यहाँ झार अलिअलि उखाल्नु बाँकी छ, त्यहाँ पनि पुरै फाँडिदिएको। अब यिनीहरू झारहरू अलिअलि उखाल्नु बाँकी छ आँगनको। अनि यिनीहरू चाहिँ अब भोलितिर मात्रै, काम पनि धेर गर्नु हुँदैन। यता सबै फाँडेर चिल्लो बनाएँ। ल झारमा नै दबाई हाल्यो, अलिक बादमा फेरि उम्रिहाल्छ। अनि यतै यस्तो सफा भयो। यो चाहिँ झारमा नै दबाई अस्ति बहिनीले हालिदिनु भएको थियो, अब आफूले हाल्नु मिल्दैन। अनि बिचरा बहिनीलाई कति हाल्नु भनेर यता पनि फाँडेर सनक सिनिक बनाएँ साथीहरू। यस्तै छ है आजको मेरो बिहानको काम साथीहरू। अब चाहिँ खाना बसाएको छु। अघि कुसुमकोमा खाएकोले अब फेरि दबाई खानुपर्ने हुन्छ नि त। अनि भुटेको भात र चिया खाएर आएको। अनि अब फेरि अहिले चाहिँ 12 बजिसकेको छ। अब खाना बसालिराखेको छु। अनि निगुरो छ, त्यो निगुरो खेर जान आँट्यो क्या साथीहरू, त्यही भएर त्यो पकाउने खाने है। घाम चरक्क लागिरहेछ। सुकाएर राखेको प्लास्टिकभित्र कस्तो भएको छ कोनि, बिग्रियो कि। अस्ति ल्याएको निगुरो चाहिँ यस्तो भइसकेको रहेछ। अलिक बादमा खाएन भने त पाक्छ साथीहरू। ल अब चाहिँ म निगुरो केलाउँछु है त। बिग्रिनु चाहिँ बिग्रेको रहेनछ। हेर्नु त यस्तो मजाको बिग्रेको चाहिँ रहेनछ, धन्न अस्तिको दिन ल्याएको। ल हरियो निगुरो छ, अब यसलाई मजाले केलाएर भुटेर अनि खाने हो आजको मेरो सब्जी। ल साथीहरू, यहाँ हेर्नु न मेरो घरमा फलफुलहरू यी सबै यो अस्ति आइती बहिनीले दिएको, यो माथि फुपूले दिनुभएको, यो मेमेले, शान्ति बहिनीले। हेर्नु न फलफुल त कति हो कति हो, बिग्रिन आँटिसकेको छ, कति खानु है। गाउँको फ्रेस फ्रेस कोलाहरू। त्यो किवी जस्तो ल्याएको पाकेको रहेनछ हौ, मजाले पाकेको छैन, अब कहिले पाक्ने हो। अनि यता चाहिँ निगुरो केलाएर पनि धोएर रेडी छ साथीहरू। अनि अलिकति आलु र निगुरो फ्राई गर्नु पऱ्यो भनेर यसो आजको चाहिँ यो निगुरो मात्रै के खानु भनेर यता आलु पनि छुटाउनु भएन नि त होइन, आलु चाहिँ जेसँग पनि मिल्छ, सो त्यही भएर रेडी छ। चटनी छ यहाँ पिरो धनियाँ हालेको, तिनवटा गबरे हालेको। ल अब म सब्जी पकाउँछु अनि खाने हो। 1 बजिसकेको छ साथीहरू, आज चाहिँ ढिलो भयो, बिहान उतै खाजाहरू खाइयो नि त, त्यही भएर। आलु र निगुरो पनि पाक्यो साथीहरू। आज चाहिँ मैले दाल बनाइनँ, यो आलु र निगुरो अनि चटनीसँग भात खाने हो। ल साथीहरू, अब चाहिँ फाइनली पाकिसक्यो सब्जी।
तितो अनि मिठो क्या यो चाहिँ निगुरो र आलु चाहिँ तितो मिठो सब्जी यस्तो हुन्छ। ल साथीहरू, म चाहिँ आज दिउँसो फेरि खाजा चटपटे बनाउन आँटिरहेको छु। कुसुम अनि त्यसपछिबाट कान्छी बहिनी आएको छ नि त, अनि दिउँसोको खाजा यसो बनाएर खाऊँ, भिडियो पनि हुन्छ भनेर। अनि यहाँ मैले सबै प्याज अनि काँक्रा, टमाटर, खोर्सानी, बन्दाकोपी, धनियाँ काटेर रेडी गरेको छु। अनि यहाँ छ मटर, यहाँ छ चना है। अनि मैले यहाँ चाहिँ धनियाँ चाहिँ अघि निचोरिराखेको छु, धनियाँ ए कागती निचोरिराखेको छु साथीहरू। अब चाहिँ म चटपटे बनाउन आँटिरहेको छु। यो मटर चाहिँ बिहान भिजाएको त्यति मजाले भिजेन रहेछ हौ। दाना दुनी पनि धेर नहालौँ साथीहरू है, अहिले चपाउँदा चपाउँदा धेर भइहाल्छ फेरि। मटर अनि चना, चना पनि धेर नहालौँ। अनि त्यसपछिबाट अब यो सबै लाउँछु ल म। मैले चाहिँ यहाँनिर हालिसकेँ अघि काटेर राखेको सबै सामानहरू चाहिँ। अब यहाँ चाउचाउहरू हाल्छु अनि त्यसपछिबाट धनियाँको धुलोहरू अनि म भेट्छु। सोनु सोनु हालिदिउँ, सोनु चाउचाउ। ल म चाहिँ सबै लगाइसकिसकेँ। अब यहाँ चाहिँ मल्नुपर्ने हुन्छ, धुला पो धेरै हालेछु कि। ल साथीहरूले मलेर देखाउँ। साथीहरू, मैले चाहिँ एक आरी चटपटे चाहिँ बनाइसकेँ है। खाने चाहिँ दुई तिनजना चाहिँ चटपटे हेर्नु नि यहाँनिर कति धेरै बनाएँ। ल अब चाहिँ खाने ठाउँमा भेटौँ ल। आरिस लाग्नु थालिसक्यो यहाँ।
उयो गरे पनि त्यहाँ देख्दैन, एक्सर्साइज गरे
लु दिउ हाला दिदी बहिनीलाई, दिदी बहिनीको भाग दिउ।
एक्सर्साइज
यहाँ फुलचुङ्गीलाई ठुलो दिनु, छिट्टै दिनु पऱ्यो।
गर्दैछ भनेर पर्दैछ। यसले त खान्छ के हो,
खोर्सानी हेर्दै, खोर्सानी हेर्दै दिनु पऱ्यो।
खान्छ
खोर्सानी
अहिले भर्खर ऊ खाएको ल त
त्यो चटपटेसँग खानु भने मैले खानु नदिएको नि त अहिले।
झन् पो योसँग खान्छु भन्छ त। के के सुन्नु परेको।
लु फुलचुङलाई, फुलचुङलाई
कुकुर चाहिँ के खाने? thank you बढी भनेको है। Thank you बढी अरे।
welcome. कस्तो साह्रो यो भएको घाँसले त ए सेतो पहेँलो पो आउँछ त, हरियो पो ए के पो अरे आगो बलेको जस्तो आउँछ त हौ। यहाँ ए फुलचुङलाई जुस खाने गिलास।
त्यो बोतलमा खाइहाल्छ नि, त्यसो ठाडो भात लाग्छ। यहाँ
चटपटे पनि बनाउँदा बनाउँदा होसिसक्यो हौ।
त्यो चाहिँ हामी के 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 लगाइन्छ कि अनि ओसिहाल्छ क्या।
अनि यो कागतीहरूले ओसिदो रहेछ छिटै।
एकछिन ल त कुकुलाई अब उसको स्थानमा।
कागती, टमाटर।
कुकुरले खान्छ। ल है पोखाउलास्, पोखाइस भने तँलाई खालि पोखाउँछस् कि?
नपखाउ है नानी, आफ्नो भाग जोगाएर खाऊ।
खालि Thank you.
खान्छु लु,
अलिक धेरै कि थोरै हो, यति धेरै।
खाऊ न, खाऊ खाऊ, चटपटे लभर खाऊ न।
राम राम। बिसन्चरा साह्रो थोरै कि धेरै अरे के भन्नु खोजेको तैँले? अलिक थोर भएन भन्नु खोजेको। भरे यो फेरि साग
खामै खाम यस्तो छ उताको यसले चाहिँ रहेछ क्या।
उयो खोलेर होला।
लिएर राखेको।
खाऊ न खाऊ।
लभर।
होइन, दिदीको छोरी।
हो यस्तोले छिटो ओसाउँछ क्या। धनियाँ पो उडाइजान्छ त यसले त।
धनियाँ उडायो अरे।
अँ हौ, हावामा फालेर।
अब मम्मी बाबा I love you. ल साथीहरू, अब हामी चाहिँ बिस्तारो गफ गर्दै खानुपर्ने हुन्छ। कस्तो साह्रो।
पनि यसरी फर्किहाल्ने फेरि। तेरो छोरी बोक्दा अझ म यसरी हुत्तिनु आँट्यो भने नानी माथिपट्टि हो र त ढाड पछाडि भयो।
आमाको माया हो नि त हौ, दिदीले राम्ररी बाटो हेरेर हिँड्नु है भन्छन्।
आमाको माया त्यस्तो हो। ल अब हामी चाहिँ फेरि खाजा खाएर लाग्यौँ है, त्यान्यान्यान्यान्या ओह्रालो।
ना।
अब उसको साग गोड्ने अरे, म चाहिँ भुकुलुलाई हेरिदिनु पर्यो यसो।
अमिलोको बढ्ने
है यो त मार्चा पो बनाउँछ त कान्छी, मार्चा बनाउने दबाई हो यो।
ए मर्चा।
मर्चा हो कि मार्चा हो?
मर्छ।
मर्चा बनाउने।
कता यताबाट जाने?
सर्टकट झर्दा भइगयो त।
ए लु, let's go.
Phulchung आगे बढो।
ए यो लिसो झन्।
लिसो हो फुलचुङ, फुलचुङ लिसो हो।
पिरा के मलाई पनि भन्नु हुँदैन, पिराडो।
भएन, रा होइन हौ, पिँडालु पिँडालु लो।
पिरालु। पिलाडु। पि
मै फुल यो अघि कसले भाँचाइदियो कि क्या हौ?
पिरा।
यो बाटो त फेरि
पिराडु पिलाडु। यस्तो त बाटो त नै होइन।
यहाँ त सिकाउनेलाई पनि पो, सिकाउने पनि पो बिग्रिनु, बोली
लिची मेरो चाहिँ राम्रो त्यस्तै छ त मेरो पनि।
बोली बिग्रिन्छ है। के भएको छ र खै तपाईँको यो लिचीलाई?
अनि
ए अलिअलि कुप्रो कुप्रो हुनु थालेको छ। यो लिचीलाई के रोग आएको यस्तो? छ्या, भोलि यहीँ जोत्ने होला होइन? लिची बिग्रियो नि, खानु नपाइने।
पैसा छैन मैले पैसा एडभान्स सबै दिइसकेको फुल पेमेन्ट।
ल ल, भोलिको लागि पुरा फुल पेमेन्ट भइसक्यो सक्यो।
हाँका हाँकी।
ल हामी 2 मिनटमा आइपुगिसक्यौँ तल्लो घर। फुलचुङ यो फ्रिजमा राख, भोलि खानु।
यहाँ म्याट्रेस अगाडि चाहिँ अगाडि राख्ने हौ।
भोलि खानु, भोलि भोलि खानु।
म त सागको बिउ चाहिँ सुकाउनु बिर्सेछु। ए ड्रागन फ्रुट पनि लगाएर खानु एउटा।
अब बेला मौकामा खानुपर्छ अहिले। अहिले त केही हेर्नु मन लागेको छैन। के गर्ने? अघायो? अनि भोलि चाहिँ खानु चाहिँदैन?
कता बस्ने, अगाडि कि यतै?
ए जता भए पनि भइहाल्छ नि।
यतै बस्नु नि त।
भोलिको लागि सोपको बिउ रेडी छ।
यो त्यो गल्लीतिर
यी यतै बस्छु नि म, नानी काखमा बोकी गएर।
उता गुन्द्रुकले त तानेर म्याट्रेसले न
उसको यो साग गोड्ने अरे,
सागको बिउ पनि सुकाउनु त पर्यो।
खोइ त सुकाएन त नि।
त्यो त कस्तो बिउ थिच्यो हौ। उता ल्याएर गुन्द्रुक चाहिँ तानेर भनेको।
हामी तिनजना रमित हेर्ने, दिदी बहिनी के गर्ने अरे फुलचुङ? साग गोड भन न अघिको जस्तै। अँ ल साथीहरू, अब हामी चाहिँ यहाँनिर फुलचुङ र म चाहिँ बहिनीको ठालो होइन, अनि मम्मीहरू चाहिँ साग गोड्ने हो।
तेरो कट्टु झरेछ।
बल्ल बल्ल घाम पनि अस्तायो हौ। आम्मामामा,
कुन साग चाहिँ जोगाउनु पर्ने हौ?
को नि ए कान्छी, कुन साग जोगाउँछौ? झार उखाल्नु पर्ने क्या त्यो सुरु सुरु परेको झार।
अन्त यो र लट्टे जोगाउनु पर्ने, रायो र लट्टे।
अँ अँ हामी दुईजना बहिनीको ठालो भनेको, अनि दिदी पनि साग गोड्ने भनेको। हामी दुईजना बहिनीको ठालो, दुईजना साग गोड अरे ऊ फुलचुङले।
कमिला त हेर त,
उनीहरू पनि आफ्नो रफ्तारमा कुद्दैछ नि, कहाँ पुग्नु पर्ने रुमभित्र छिर्दै रहेछ।
त नि कोठामा त यहाँ।
ओ
ल है, अब चटपटे चिसो त्यता खाने, यता अब
हल्का एक्सर्साइज गर्ने,
लट्टे उखाल्लास् नि फेरि।
सुइरो सुइरो झार उखाल्ने भनिदिएको मैले सिकाइदिएको।
अलिकति मात्र छ क्या, यता त खासै छैन छनु क्या। अब हामी कतिसम्म उखालो सक्छौँ। ए नसकी छुट्टी नै नदेला होला। अब देखिन्जेल पो गर्ने त नि।
त्यही त नि, आँखाले भ्याइन्जेल। दुईजना चाहिँ यता छ। पुकु पुकुलु पुकुलु। आमामामा। साथीहरू म चाहिँ घर आइसकिसकेँ है। म चाहिँ भर्खर घर आएको। अनि अघि हामी चाहिँ चटपटे खाएर कुसुमकोतिर गएको थियौँ। अनि त्यतै उनीहरू दिदीबहिनी भएर साग गोड्यो। अनि मैले चाहिँ नानी हेरिदिएँ नि त। अनि त्यतै फेरि बेलुकाको खाना पनि खाएर अनि आएँ। अहिले चाहिँ है, अहिले चाहिँ 8:30 भइसकिसकेको छ। अनि अब चाहिँ म भिडियो इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है। आज चाहिँ मैले हामी म अनि कुसुम अनि कुसुमको बहिनी भएर चटपटेहरू बनाएर खायौँ। अनि त्यस्तै भिडियोहरू छ है। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरले दिनुभएको माया साथ सपोर्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।